साँच्चै भन्नुपर्दा अहिलेको समयमा चाहिँ धमाधम आइपिओ आएको कारणले गर्दाखेरि पैसा जम्मा गर्न नै गाह्रो भइरहेको छ।
पैसा ही पैसा होगा।
र तपाईसँग थोरै डिम्याट छ भने चाहिँ केही नहोला, तर अलिकति धेरै डिम्याट हुनेसँग चाहिँ धेरै आइपिओ लगातार नजिक नजिक सँगसँगै आएको कारणले गर्दाखेरि अलिक गाह्रो नै भइरहेको छ। मलाई पनि त्यस्तै परेको छ।
अबे साले।
र तपाईले चाहिँ अब अर्को एउटा नयाँ कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि मिति तय गरेको छ। एकदमै राम्रो कम्पनी रहेको छ। यसको वित्तीय अवस्था हेर्ने हो भने एकदमै राम्रो रहेको छ र तपाईले 1000 लगानी गरेर 15,000 सम्म चाहिँ कमाउन सक्नुहुनेछ है त। यसको कम्पनीको नाम रहेको छ ओमेगा फार्मास्युटिकल कम्पनी लिमिटेड रहेको छ। यो चाहिँ म्यानुफ्याक्चर सेक्टरको कम्पनी रहेको छ। यसले चाहिँ औषधि उत्पादन गर्ने गर्दछ र औषधि उत्पादन गर्ने कम्पनीहरू चाहिँ एकदमै प्रोफिटमा हुन्छन्, फाइदामा नै हुने गर्दछन् है त। र अब तपाईँले अरू मेडिकलहरूमा देख्नुहुन्छ भने पनि एकदमै राम्रो प्रोफिट गरिरहेका हुन्छन् भने उत्पादन गर्ने म्यानुफ्याक्चर कम्पनीहरूले झन् राम्रै प्रोफिट गर्ने गर्दछन् है त। र अब यसले चाहिँ यस कम्पनीले चाहिँ 100 रुपियाँ अङ्कित मूल्य बराबरको आइपिओ निष्कासन गर्दैछ र 1000 लगानी गरेर तपाईँले चाहिँ यसमा चाहिँ आइपिओ अप्लाई गर्न सक्नुहुनेछ। र योभन्दा पहिला पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो भने अब दोस्रो चरणमा चाहिँ तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्दैछ र यसले चाहिँ मिति पनि तय गरिसकेको छ। र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ 1,80,000 किता चाहिँ निष्कासन गरेको थियो भने त्यसमध्येमा 18,000 जनाले चाहिँ 10-10 किता पाएका छन्। र अब यसको वित्तीय अवस्था पनि हेरौँ है त। वित्तीय अवस्था हेर्दाखेरि यसको इपिएस रहेको छ 3 रुपियाँ 30 पैसा रहेको छ र भनेको यसको इपिएस अर्निङ पर सेयर एकदमै राम्रो रहेको छ। र यसको नेटवर्थको कुरा गर्ने हो भने नेटवर्थ पनि एकदमै राम्रो रहेको छ, 113 रुपियाँ रहेको छ। र तपाईँले चाहिँ 113 रुपियाँ इपिएस सरी नेटवर्थ भएको कम्पनी चाहिँ एकदमै राम्रो नै रहेको छ, त्यति नराम्रो भन्न सकिँदैन है त। र योभन्दा राम्रो पनि नेटवर्थ भएका कम्पनी रहेका हुन्छन् र इपिएस र नेटवर्थ चाहिँ जति बढी भयो त्यति नै राम्रो मानिन्छ र 100 भन्दा कम भयो भने नेटवर्थ 100 भन्दा कम भयो भने अलिकति नराम्रो मानिन्छ। यो 100 भन्दा माथि नै रहेको छ, राम्रो तपाईँले बुझ्न सक्नुहुन्छ। र आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक रहेको छ प्रभु क्यापिटल लिमिटेड रहेको छ है त। त्यसै गरी अब रेटिङको कुरा गर्ने हो भने चाहिँ डबल बी माइनस रेटिङ यसले चाहिँ पाएको छ र डबल बी माइनस रेटिङ भनेको चाहिँ वित्तीय अवस्था हेर्दाखेरि धेरै जोखिम पनि छैन र धेरै राम्रो पनि छैन भन्ने बुझिन्छ। र त्यसै गरी अब सर्वसाधारणको लागि चाहिँ कति किता निष्कासन गर्दैछ र कतिजनालाई चाहिँ 10-10 किता पर्छ भन्ने कुरा गर्ने हो भने चाहिँ तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ 18 लाख किता चाहिँ निष्कासन गर्दैछ र 18 लाख किता मध्येमा चाहिँ 1,80,000 जनालाई चाहिँ 10-10 किता पर्नेछ र तपाईँ भाग्यमानी हुनुहुन्छ भने तपाईँ 1,80,000 जनाभित्र पर्न सक्नुहुन्छ। र अब यसको डिमान्ड पनि एकदमै धेरै हुनेछ, थोरै किता निष्कासन गर्दैछ। आइपिओ 1,80,000 भनेको थोरै नै रहेको छ र यसको प्राइस पनि एकदमै माथि जानेछ भन्ने चाहिँ आशा गर्न सकिन्छ। योभन्दा अगाडि आएका कम्पनीहरू चाहिँ जस्तै तपाईँले Guardian micro life insurance company हेर्नुहुन्छ भने राम्रै पर्फर्म गरिरहेको छ है त। सेकेन्डरी मार्केटमा चाहिँ सर्किटमा सर्किट सर्किटमा सर्किट हान्दै गइरहेको छ, 1500 क्रस गरिसकेको छ भनेपछि 1000 लगानी 15,000 पुगिसकेको छ भनेपछि यसमा पनि यो चाहिँ म्यानुफ्याक्चर कम्पनी भएको कारणले गर्दाखेरि किता यसमा चाहिँ सेकेन्डरी मार्केटमा यसको चाहिँ किता थोरै भएको कारणले गर्दाखेरि डिमान्ड अर्थात् माग एकदमै बढी हुनेछ र सप्लाई थोरै हुनेछ, धेरैले बेच्ने छैनन्, त्यसैले यो पनि बढ्दै जानेछ। 1000 लगानीको तपाईँले चाहिँ 15,000सम्म कमाउन सक्नुहुनेछ। त्यसै गरी अब यसको चाहिँ कहिलेदेखि आइपिओ निष्कासन हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ फागुन 27 गतेबाट चाहिँ यसले आइपिओ निष्कासन गर्नेछ है त। तपाईँले चाहिँ पैसा जम्मा गरेर राख्नुहोला, पैसा तयार गरेर राख्नुहोला। फागुन 27 गतेबाट चाहिँ यसले ओपन गर्नेछ है त, आइपिओ निष्कासन गर्नेछ। त्यसपछि हामीले चाहिँ भर्न सक्छौँ। र अब चाहिँ यसको यदि सेकेन्डरी मार्केटमा चाहिँ लिस्टेड हुन्छ भने कतिबाट यसको ओपनिङ रेन्ज हुन्छ भन्ने कुरा गर्ने हो भने चाहिँ यसको नेटवर्थ रहेको छ 113 रुपियाँ रहेको छ। 113 रुपियाँदेखि 339 रुपियाँसम्म बिचबाट चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ भनेपछि एकदमै राम्रो रहेको छ है त। यो बिचबाट चाहिँ हुनेछ। अब तपाईँले चाहिँ यसलाई सेल गरिहाल्ने कि होल्ड गर्ने यसको कुरा गर्ने हो भने चाहिँ तपाईँले 15,000 कतिसम्म तपाईँले पुग्छ, पहिला तपाईँले मजाले पुग्नु बढ्न दिनुहोला र बढिसके पछाडि घट्न सुरु गर्यो भने तपाईँले बेचिदिइहाल्नु होला है, यदि माथि पुगिरहेको छ भने। र तपाईँले यो सर्ट टर्मको लागि भयो, यदि लङ टर्म राख्न चाहनुहुन्छ भने पनि ठिक ठिकै रहेको छ र तपाईँले चाहिँ राख्न पनि सक्नुहुन्छ। र तपाईँले चाहिँ अब सर्ट टर्ममा बेच्दाखेरि चाहिँ तपाईँले पहिला चाहिँ मजाले बढ्न दिनु पर्यो, बढ्यो जब घट्न सुरु गर्छ त्यसपछि तपाईँले बेच्नुहोला। र यदि तपाईँले लङ टर्ममा राख्नुहुन्छ भने पछि चाहिँ अलिकति थोरै पनि हुनसक्छ। अहिले अब जस्तै तपाईँको 20,000सम्म पुग्यो मानौँ है, 20,000 पुग्यो भने तपाईँको पछि मार्केटमा 7,000, 8,000, 5,000सम्म पनि हुनसक्छ है त। त्यसैले तपाईँले सर्ट टर्ममा बेच्न चाहनुहुन्छ भने बेच्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँलाई रिकमेन्ड चाहिँ गर्दिनँ, तपाईँको आफ्नो चोइस हुनेछ, आफ्नो विचार हुनेछ है त। र यही रहेको छ र तपाईँले 27 गतेबाट खुल्नेछ, मजाले तपाईँले चाहिँ भर्न सक्नुहुनेछ। र आजको लागि सानो भिडियो यही नै रहेको छ। साइडमा आएको भिडियो एउटा रहेको छ, त्यसमा टच गरेर पनि अर्को भिडियो हेर्नुहोला, जानकारी लिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गर्नुहोला। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।